श्री गणेशाय नमः, श्री सरस्वत्यै नमः, श्री वेद पुरुषाय नमः। डिजिटल युगको अनलाइन टेलिभिजन माउन्ट एभरेस्ट टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म आचार्य नारायण प्रसाद वैदिक। दर्शकवृन्द, सदा सदाका जस्तै आज पनि हामी विविध ज्योतिषीय प्रसङ्ग अन्तर्गत रहेर आज गंगा दशहराको विषयमा बोलिरहेका छौँ। र यो गंगा दशहरा भनेको के हो? गंगा दशहरा गंगा दशहरा भनेर हामीले जताततै भन्न पाइन्छ, सुन्न पाइन्छ। यो गंगा दशहराको महत्त्व के हो? गंगा दशहरामा के के कर्म गर्नाले के फल प्राप्त हुन्छ भन्ने सम्बन्धका कुराहरूलाई हजुरको अगाडि हजुरको उपस्थित गर्दैछौँ। र दर्शकवृन्द, विशेष गरेर यी गंगा दशहराका कुराहरूलाई ल्याउनु पर्दा जेठ महिनाको शुक्ल पक्षको दशमी तिथिलाई नै गंगा दशहराको रूपमा मानिएको छ। यो दिन अक्षय तृतीया जस्तै परिपूर्णतम दिन भएको कारणले गर्दा यद्यपि दशमीका दिनहरूलाई दशमी विजयास्तत्र भनेर हाम्रा शास्त्रकारहरूले बार बार उद्घोषण गर्नुहुन्छ। दशमीको दिन आफैमा परिपूर्ण दिन हो र उसैमा पनि शुक्ल पक्षको दशमी आफैमा महत्त्वपूर्ण दिन हो र त्यो दिनको दिन गङ्गाजी स्वर्गबाट अवतीर्ण रहनुभएको कारणले गर्दा यसलाई दशहरा भन्ने गरिन्छ। र विशेष गरेर दशहराको परिचय दिनुपर्दा ज्येष्ठ शुक्ल दशमी दशहरा ज्येष्ठे मासि सिते पक्षे दशमी हस्त संयुता हरते दश पापानि तस्मात् दशहरा स्मृता। ज्येष्ठ मासी सिते पक्षे, जेठ महिनाको शुक्ल पक्षको जुन दशमी तिथि हो, हस्त संयुता, हस्त नक्षत्रले यदि युक्त भएर रहन्छ भने हरते दश पापानि, त्यसले 10 प्रकारका पापहरूलाई नाश गर्छ। त्यसले गर्दा तस्मात् दशहरा स्मृता, त्यस कारणले गर्दा उसलाई दशहराको रूपमा चाहिँ मानिँदै आइएको हो। दशमी शुक्ल पक्षे चु ज्येष्ठे मासी कुजेहनी अवतीर्णा यतः स्वर्गात् हस्तक्षे च सरिद्धरा। विशेष गरेर यो दशमी तिथिको दिन, मंगलबारको दिन पतित पावनी ब्रह्मा भगवती भागीरथी यस पृथ्वी तलमा आउनुभयो, गङ्गाजी यस पृथ्वी तलमा आउनुभयो र उहाँले स्वर्गबाट यो ठाउँमा आएको कारणले गर्दा हरते दश पापानि तस्मात् दशहरा स्मृता, त्यस कारणले पनि यसलाई दशौं प्रकारका पापहरूलाई नाश गर्नेवाला भएको हुनाले यसलाई दशहराको रूपमा मानियो। ज्येष्ठे मासि सिते पक्षे दशम्यां बुधहस्तयो व्यतिपाते गरानन्दे कन्या चन्द्रे वृषे रवौ दशयोगे नरं स्नात्वा सर्वपापै प्रमुच्यते। जेठको महिना शुक्ल पक्ष बुधबारको दिन हस्ता नक्षत्र व्यतिपात योग आनन्द करण कन्यामा चन्द्रमा हजुरको वृषमा गएर यदि सूर्य अवस्थित हुनुहुन्छ भने यस्ता योग परेको खण्डमा 10 योग परेको हुन्छ र यो 10 योगलाई नै दशहरा भनेर यसरी मान्दै आइएको छ। तो नर स्नात्वा सर्वपापै प्रमुच्यते। यस दशहरा तिथिको दिन यदि कसैले पावन गङ्गामा गएर स्नान गर्छ भने त्यसले सम्पूर्ण पापलाई नाश गरेर यो लोकमा सम्पूर्ण प्रकारका सुख सम्पत्तिहरूलाई भोग उपभोग गरेर अन्तिममा यो शरीर छोड्दा त्यही दशहराको पुण्यको प्रतापले गर्दा उसले वैकुण्ठमा वास पाउँछ। यस्ता कुराहरू हाम्रा पद्मपुराण, कौशिक संहिताका माध्यमबाट हामीले सुन्न पाउँछौँ, हेर्न पाउँछौँ र विश्लेषण गर्न पाउँछौँ। र दर्शकवृन्द, अब हाम्रो यो दशहरा अहिलेको समयमा कहिले परेको छ भन्ने एउटा जिज्ञासा रहन सक्छ। यो विषयमा 2075 साल जेठ महिनाको 10 गते को दिन यो दशमी तिथि परिरहेको छ र त्यस कारणले गर्दा यसैलाई नै हामीले चाहिँ हजुरको गंगा दशहराको रूपमा चाहिँ मान्नु पर्दछ। र गंगा दशहरामा कहाँ कहाँ गएर कस्तो कस्तो ठाउँमा गएर स्नान गर्ने आदि सम्बन्धका कुराहरू पनि संज्ञानमा लिन जरुरी हुन्छ। विशेष गरेर यदि सकिन्छ भने भागीरथी गङ्गा कृष्ण गङ्गा, काली गण्डकी, बुढी गण्डकी, सेती गण्डकी, त्रिशुली, गोसाईकुण्ड, कौशिकी गङ्गा, जसलाई हामीले कोशीको रूपमा अहिले मान्दै गरेका छौँ, यिनको पौराणिक नाम कौशिकी हो। र कौशिकी र कोकाको सङ्गम बराह क्षेत्र, हरिहर क्षेत्र अनि नेत्रावती, सरजु मूल जो अहिले दाङमा अवस्थित छ दर्शकवृन्द, जसलाई हामीले बबैको रूपमा सम्बोधन गर्ने गर्छौँ। वस्तुतः त्यो बबै नभएर सरजु मूलको रूपमा व्याख्यान गर्न सक्ने धेरै प्रमाणहरू हाम्रा शास्त्रहरूमा मिलेका छन्। त्यसले गर्दा यो सरजु मूल इत्यादि आदि गङ्गाजीमा गएर स्नान गर्नाले सम्पूर्ण पापहरूलाई नाश गरेर हामी हाम्रो यहाँ भएका सम्पूर्ण भोगहरू भोगेर अन्तिममा ईश्वरीय सत्तालाई प्राप्त गर्न सक्छौँ। र अर्को कुरो, रुरु क्षेत्रमा पनि यस पावन हजुरको गङ्गा दशहराको दिन स्नान गर्नाले हामी चाहिँ हजुरको पावन हुन्छौँ, पवित्र हुन्छौँ र हामीले आफ्नो मनमा राखेका सङ्कल्पहरूलाई पूर्ण उज्जवलतातिर हजुरको अग्रसर गराउन सक्छौँ। हामीले सङ्कल्प लिएका सङ्कल्पहरूलाई पूर्णतातिर उन्मुख गराउन सक्छौँ। धर्म एव हतो हन्ति धर्मो रक्षति रक्षत। धर्मको रक्षा यदि हामीहरूले गऱ्यौँ भने हाम्रो रक्षा पनि धर्मले गर्छ। हामीले कुनै चिज, कुनै अस्तित्वलाई, ईश्वरीय अस्तित्व, ईश्वरीय सत्तालाई हामीले यदि तिलाञ्जली दिन्छौँ भने हामीलाई पनि ईश्वरीय सत्ताले तिलाञ्जली दिन्छ। किन भन्दा हे जीवहरू हो, तिमी जस्तो कर्म गर्छौ त्यस्तै कर्म तिमीले भोग्नुपर्छ भनेर हाम्रा स्मृति ग्रन्थहरूमा, पौराणिक ग्रन्थहरूमा हामीले पाउँछौँ। उपनिषदमा पनि यी धेरै व्याख्यानहरू प्रारब्धको विषयलाई लिएर गरिएका छन्। कर्मद्वारा प्रारब्धलाई पनि मेटाउन सकिन्छ भन्ने सम्मानका कुराहरू चाहिँ हजुर उपनिषदमा पाइन्छन्। त्यसले गर्दा दर्शकवृन्द, यो पावन गङ्गा दशहराको हजुरलाई धेरै धेरै शुभकामनाको साथसाथै म यो विश्लेषण दिन गइरहेको छु। यो एउटा विशेष गरेर हाम्रो नेपालीपनमा विशुद्ध एउटा के पनि प्रथा पाइन्छ भने यस तिथिको दिन हामीले 10वटा सब्जीहरूलाई एकै ठाउँ मिसाएर हामीले खान्छौँ, जसले गर्दा आदि व्याधि जनित रोग पीडा बाधाहरू दूर हुन्छन्, हट्छन्। त्यस्तो प्रथा पनि हाम्रो सदियौँदेखि नै चलि नै आएको छ। यसलाई पनि निरन्तरता दिनुपर्छ। 10 प्रकारको तरकारी खाँदाखेरि विशेष प्रकारको त्यसमा मिल्नेवाला, जुन हजुरको वैज्ञानिक हिसाबबाट भन्नुपर्दा विशेष प्रकारका त्यसमा मिल्नेवाला प्रोटिनहरू भए, त्यसबाट मिल्नेवाला हजुरको रक्षात्मक कुराहरू भए, त्यसले हामीलाई चाहिँ अगाडि बढाउँछ। र यी 10वटा चिजहरू मिलाएर पनि खाने प्रचलन हाम्रो परम्परामा रहेको छ दर्शकवृन्द। त्यसले गर्दा गङ्गा दशहरालाई हजुरले पूर्ण उत्सुकताको साथमा मनाउनुहोला। र विशेष गरेर बुध भौमयो कल्पे भेदेन व्यवस्था, बुधबार अथवा मङ्गलबार कुन दिन हो भन्ने कुराहरूको बारेमा पनि हाम्रा शास्त्रज्ञ, हाम्रा दैवज्ञ गुरुहरूले आफ्नो मत राख्नुभएको छ। तर यो कल्पभेदको कारणले गर्दा कहिले मङ्गलबार कहिले बुधबारको बारेमा चाहिँ हजुरको हामीले विश्लेषण गरिरहेका छौँ। कहिले चाहिँ कुनै कल्पमा मङ्गलबार र कुनै कल्पमा बुधबार। वास्तवमा यसमा केही पनि होइन, यो शास्त्रको कल्पभेदको अनुसार गरिएको व्यवस्था हो। इयं चयत्रैव योग बाहुल्यम सर्वे ग्रहा, जुन योग बाहुल्य हुन्छ त्यसलाई नै ग्रहण गर्नुपर्दछ। दशहार्सु नोत्सर्ग चतुर्थी युगादिषु, हिमाद्रीले यस्ता कुराहरू पनि बताउनु भएको छ। लिङ्गम अब विशेष गरेर दशाश्वमेध घाटमा, दशाश्वमेध घाट भनेको अहिलेको वाराणसी काशीमा, दशाश्वमेधम दृष्ट्वा दशहरास्तिथौ दश जन्म जितैर पापै तस्य ज्ञानात् न संशय। लिङ्गम दशाश्वमेधम दृष्ट्वा दशहरातिथौ दश जन्माजितैर पापै तस्य जे नात्र संशय। जसले यो दशहराको पावन तिथिमा, पावन अवसरमा दशाश्वमेध घाटमा गएर ब्रह्मा पतित पावनी ब्रह्मा भगवतीको स्नान गर्छ र भगवान भोलेनाथ विश्वनाथको दर्शन गर्छ भने उसले 10 वर्षसम्म गरेका पापहरूलाई तत्क्षणमै नाश गर्छ, यसमा कुनै संशय छैन। तो लिङ्गम दशाश्वमेधम दृष्ट्वा हरतिथौ, विशेष गरेर दशाश्वमेध लिङ्गको दर्शन गर्ने। निशायाम जागरण कृत्वा समुत्पश्य च भक्तित, रात्रिको समयमा दिनभरि स्नान गरेर भगवानको आराधना, पूजा र साधना आदि गरेर रात्रिको समयमा जागरण बस्ने, भक्तिपूर्वक चन्दन, अक्षता, फूल, धूप, दीप, नैवेद्यद्वारा परमपिता परमब्रह्म परमात्मा भगवान साम्ब सदाशिवको साधना गर्ने, पूजा गर्ने र साथै परमा भगवती पतित पावनी गङ्गाको पनि पूजा गर्ने। यस्तै गर्दाखेरि अनि धूप, दीप, नैवेद्य आदिद्वारा तिनलाई चाहिँ सुशोभित बनाएर आनन्दको साथमा ईश्वरको सद्भक्तिको साथमा यदि हामीले कर्म गर्यौँ भने स्नात्वा भक्त्या तु जाह्नव्याम दशकृतो विधानत, जाह्नवी भनेको परमा भगवती गङ्गामा यदि हामीले स्नान गर्यौँ भने ती सम्पूर्ण पापहरूलाई नाश गर्छ, यसमा कुनै संशय छैन। दर्शकवृन्द, हाम्रा पद्मपुराणमा अथवा अन्य स्मृति ग्रन्थहरूमा के पनि लेखिएको छ भने नारायणम महेशम च ब्राह्मणम भास्करम तथा भागीरथ नृपतिम हिमन्तम नागेश्वरम। विशेष गरेर भगवान नारायणको, महेशको, ब्रह्माजीको, सूर्यनारायणको, गङ्गाको, हिमवन्त नाम गरेका जो हिमशिखरको हामीले चाहिँ चन्दन, अक्षता, फूल, धूप, दीप, नैवेद्य सम्यक शक्ति प्रपूजयित, आफूले जति सकिन्छ राम्रो तरिकाले त्यसको पूजा गर्ने। दश प्रस्थास्तिलान दद्यात दश संख्या गविस तथा, दश प्रस्था भनेको हजुरको 16 मुठी तिल, सकिन्छ भने दसैँजना ब्राह्मणहरूलाई दान गर्यौँ र तिल र जलद्वारा भगवानलाई चाहिँ हामीले तर्पण दियौँ, अर्पण गऱ्यौँ भने पनि यो अत्यन्त हजुरको फलदायी रहन्छ। मुष्टि मात्रम फलस्मृतम भनेर यसरी मार्णव नाम गरिएको सदग्रन्थमा चाहिँ यसलाई उल्लेखित गरिएको छ दर्शकवृन्द। र ओम नमः शिवाय नारायणे दशहराय नमो भनेर यी मन्त्रहरूको प्रयोग गरेर रात्रिमा अथवा दिनमा यी अहोरात्रसम्म यदि हामीले कर्म गर्यौँ भने त्यसले चाहिँ धेरै फल प्राप्त। जपेत पञ्चदश सहस्राणि दश धर्म फलम लभेत, यसले चाहिँ दसैँ प्रकारका धर्महरूको फलको बारेमा हजुरको बताउँछ। पूजा दानम जपो होमैर अन्नै मनुना स्मृतम, पूजा भयो, होम भयो, जप भयो, दान भयो इत्यादि आदि कर्म यो दशहरा रूपी पावन गङ्गामा यदि हामीले गऱ्यौँ, पावन समयमा यदि गऱ्यौँ भने गङ्गामा गएर त्यसले सम्पूर्ण पापहरूलाई नाश गर्छ। अत्र गङ्गा स्तोत्र पाठामपि दशबारम प्रकुर्यात्, सकिन्छ भने परमा भगवती गङ्गाजीको स्तोत्र गर्नु भनेर चाहिँ हाम्रा स्मृतिकारहरूले, पौराणिक गुरुहरूले बताउनु भएको छ, हाम्रा पौराणिक ऋषिहरूले बताउनु भएको छ। यो भविष्य पुराणमा बताइएको अत्र गङ्गा स्तोत्र पाठानि दशबारम कृपात तस्यां दशम्यामेतश्च स्तोत्रं गङ्गा जले स्थिता यपठेत् दशकृतस्तु दरिद्रो वापि चाक्षमः। जसले पतित पावनी परमा भगवती गङ्गाजीको पावन तटमा बसेर अथवा गङ्गाजीमा अलिकति जलमा प्रवेश गरेर यदि यी गङ्गाजीको स्तोत्रको पाठ गर्छ, उनलाई चाहिँ विविध रूपले हजुरको उनको आराधना साधना इत्यादि आदि कर्म गर्छ भने त्यसले दशौं वर्षसम्म गरिएका जुन अज्ञात जनित पाप हुन् ती सबैलाई नाश गर्दछ, यसमा कुनै संशय छैन। र यसरी गङ्गाजीको हामीले चाहिँ के गर्नुपर्छ भने समादर गर्नुपर्छ। र यसरी गङ्गाजीको समादर गरेर यदि हामीले गंगा दशहराको पूजा पाठ विधि आदि गऱ्यौँ भने अवश्य पनि हामीले चाहिँ सद्गतिलाई प्राप्त गर्न सक्छौँ, यसमा कुनै संशय छैन दर्शकवृन्द। र त्यसले गर्दा गङ्गाजी पूर्ण रूपमा अवतरित भएको जुन पावन यो दिन हो गंगा दशहरा, सकिन्छ भने आफूले भ्याएको पावन गङ्गामा, जस्तै काठमाडौँको लागि सुन्दरी जल उपयुक्त हुन सक्छ भने धादिङको लागि त्रिशुली गङ्गा उपयुक्त हुन सक्छिन्, रसुवाको लागि पनि त्रिशुली गङ्गा उपयुक्त हुन सक्छिन्। र पूर्वभेगीय हाम्रा जुन भक्तिप्रति आस्था राख्नेवाला, गङ्गाप्रति सद्भाव राख्नेवाला व्यक्तित्वहरूको लागि कौशिकीय गङ्गा हुन सक्छिन्। हाम्रो मध्यपश्चिम र सुदूरपश्चिमको लागि पतित पावनी परमा भगवती कृष्ण गङ्गा, सजजु मूल बबई कर्णाली, बेणीको पावन स्थानमा बेणी, जहाँ बेणी बनेको छ, दुई गङ्गाको सङ्गम बनेको छ, त्यो गङ्गामा गएर पावन स्नान गर्नाले अनन्त फल प्राप्त गर्न सक्दछ। त्यसले गर्दा यदि यो गंगा दशहराको समयमा मलमास पर्न गयो भने यसलाई छोडिदिने या त्यसैमै नै मनाउने त गंगा दशहरा, एउटा प्रश्न यहाँ उठ्छ। अहिले हामीलाई त्यही नै खड्किरहेको छ, त्यही नै परिरहेको छ। यतिखेरको अवस्था भनेको जेठ 2 गतेदेखि लिएर मलमास प्रारम्भ भइसकेको छ। यो मलमासमा दान धर्म आदि गर्नु हुँदैन भनेर अनेक प्रकारका हाम्रा यी टिभी श्रृङ्खलाहरूमा धेरै कुराहरू हेर्न पाइन्छ, टिभीमा हेर्न पाइन्छ, तर वस्तुतः यो होइन।
यो अधिक मास भनेको सबभन्दा उत्तम मास हो, भगवानले अङ्गीकार गरेको मास हो। पुरुषोत्तम मास भनेर पनि यसलाई चाहिँ पौराणिक रूपमा नाम दिइएको छ। पुरः उत्तम इति पुरुषोत्तम, पुरुष्य उत्तम इति पुरुषोत्तम, अथवा अन्य मासहरूमा जुन उत्तम मास हो त्यसलाई पुरुषोत्तम मास भनिन्छ। यद्यपि यो मासमा काम्य कर्म त्यति फलीभूत हुँदैन, तर यदि हामीले निष्काम कर्म गर्यौँ भने अन्य महिनामा गरेका अन्य मासमा गरेका कर्मभन्दा यसमा दशौं गुणा फल मिल्ने हुन्छ। त्यसले गर्दा दर्शकवृन्द, यो पुरुषोत्तम महिना चान्ने चुन्ने महिना होइन। र जहाँसम्ममा हाम्रो यो दशमी तिथिको निर्णय हो, गंगा दशहराको निर्णय हो, त्यो निर्णय चाहिँ हाम्रा निर्णय सिन्धुकारहरूले के भन्नुभएको छ भने यदि मलमास परेको खण्डमा गंगा दशहरा पर्यो भने, यदि ज्येष्ठको शुक्ल पक्षमा अधिक मास पर्यो भने त्यही अधिक मासको दशमी तिथि जुन शुक्ल पक्षको दशमी तिथि हो त्यही तिथिलाई नै हामीले ग्रहण गर्नुपर्ने हुन्छ। त्यसले गर्दा अब आउने जुन 10 गतिको पावन दशमी तिथि हो, यही तिथिलाई नै हामीले चाहिँ हजुरको गंगा दशहराको भव्यता र सभ्यताको साथमा मनाउनु पर्ने हुन्छ। र यसबाट धेरै फल मिल्ने भएको कारणले गर्दाखेरि र यस कर्मबाट हामी कहिले पनि नचुकौँ, हामी कृतार्थ हुन सकौँ। किन भन्दा पतित पावनी परमा भगवतीको कारणले गर्दा नै आज हामी प्राणीहरू बाँचेका छौँ। यदि जल रहेन भने यो हजुरको जीव प्राणीहरू कहाँ रहन सक्छन्? त्यसले गर्दा संस्कृतमा जलको अर्थ नार पनि हो, तोय पनि हो, बारी पनि हो। यसको महिमा भगवान श्री नारायणसँग पनि सोझै जोडिएको छ र जलको सम्बन्ध भगवान साम्ब सदासँग पनि जोडिएको छ र जलको सम्बन्ध ब्रह्माजीको कमण्डलोबाट पनि जोडिएको छ। र त्यसले गर्दा जलो जीवस्य जीवनम, जल नै जीवको जीवन भएको कारणले गर्दा जलको महत्त्व ठुलो छ। र जसबाट हामीले यो जीवनदायिनी पतित पावनी परमा भगवती गङ्गाको प्राकट्य भएको दिन हो, यसलाई हर्ष र उल्लासको साथमा मनाउनुपर्छ। किन भन्दा जुन तरिकाले हामीले दसैँ तिहार र अन्य चाडहरू मनाउँछौँ सोही रूपमा यो चाड पनि मनाउन उपयुक्त ठहर्छ र रहन्छ। यदि जल भएन भने हाम्रो आफ्नो जीवनको समाप्ति सोझै हामीले मान्दा हुन्छ र ठान्दा हुन्छ। जलको कारणले गर्दा नै आज हामी सुदीर्घकालसम्म बाँचिरहेका छौँ। बहुसङ्ख्यक प्राणीहरू बाँचेका छन्। तिनी जलको यदि तिरस्कार हाम्रो जीवनबाट हुन गयो भने हामी कहीँ पनि रहँदैनौँ र ठहर्दैनौँ। त्यसले गर्दा कृतम प्रतिचेत कर्तव्यम एष धर्म सनातन। यदि हामीमाथि कसैले उपकार गर्छ भने त्यसको लागि पनि हामीले केही समय खर्चिनुपर्ने हुन्छ। हामी सनातनी परम्परावाला व्यक्तिहरूले, हाम्रो सनातनी हिन्दू धर्मलाई अवलम्बन गर्नेवाला व्यक्तिहरूले हामीलाई यदि थोरै केही कुनै पनि ज्ञान कुनै वस्तुबाट मिल्छ भने त्यसको ऋणलाई उऋण गरेरै छाड्नुपर्छ। यो हाम्रो सनातन परम्परा हो। र दर्शकवृन्द, यो गंगा दशहरामा अहिले मलमास परिरहेको कारणले गर्दा मलमासकै अवधिमा नै विशेष गरेर गंगा दशहरा चाहिँ हजुरको मनाउनुपर्छ। र अर्को एउटा सुखद प्रसङ्ग के पनि छ भने भगवान रामचन्द्रले सेतुबन्धे रामेश्वरमा भगवान साम्ब सदाशिवको स्थापनाको दिन पनि आजै रहेको कारणले गर्दा, यही गंगा दशहराको दिन रहेको कारणले गर्दा त्यस दिन भगवान साम्ब सदाशिवको पनि सोही रूपमा उपासना गर्दा अति उपयुक्त रहन्छ र ठहर्छ। एउटा जिज्ञासा के रहन्छ भने मलमास छ, पूजा गर्नु हुँदैन, रुद्री पाठ आदि, तर निष्काम कर्म जति गर्न पनि मिल्छ दर्शकवृन्द। त्यसले गर्दा रामेश्वरको प्रथम अवतार पनि यसै गंगा दशहराको पावन दिनमा रहेको कारणले गर्दा र सेतुबन्धन रामेश्वरस्य प्रतिष्ठा दिनत्व विशेषण पूजा कार्य तदुक्तम स्कन्दे सेतु महात्म्य। ज्येष्ठ मासे सीते पक्षे दशम्यां बुधहस्तयो गरानन्दे वेदीपाते कन्यां चन्द्रे वृषौरवौ दशयोगे सेतुमध्ये लिङ्गरूपधरं हरं रामा वै स्थापयामास शिवलिङ्गमनुत्तमम्। यसै गंगा दशहराको दिनमा ज्येष्ठ महिनाको शुक्ल पक्षको दशमी तिथिको दिन, जुन दिन बुधबार पनि थियो र हस्त नक्षत्रले परिपूर्ण थियो, आनन्द करण थियो, आनन्द योग थियो, व्यतिपात परेको थियो, कन्यामा चन्द्रमा गएर अवस्थित रहनु भएको थियो, वृषमा गएर रवि अवस्थित हुनुहुन्थ्यो, सूर्य गएर वृषमा बस्नु भएको थियो। यसमा दशयोगी सेतुमध्ये दसवटा योगहरू परेको पावन दिनमा भगवान श्री रामचन्द्रले भगवान साम्ब सदाशिवको स्थापना गर्नुभयो। त्यसले गर्दा यस दिन दशहरा त आफैमा परिपूर्णतम छ, सेतुबन्ध रामेश्वरको पनि हजुरको महिमा यससँग जोडिएको कारणले गर्दा यो अझ भगवान साम्ब सदाशिवसँग सन्निकट र नजिक रहेको हुँदा यस दिन रुद्राभिषेक आदि कर्म गर्नको लागि पनि छुट दिएको छ र गर्न उपयुक्त हुन्छ। किन भन्दा निष्काम भावले भगवान साम्ब सदाशिवको लिङ्गमा गएर भक्तिपूर्वक यदि रामेश्वरलाई स्मरण गर्दै हामीले साम्ब सदाशिवको षोडशोपचारले पूजा गर्यौँ भने हाम्रा सम्पूर्ण राप ताप र पापहरूलाई नाश गर्छ, यसमा कुनै संशय छैन दर्शकवृन्द। त्यसले गर्दा अब यसै दिन यदि मलमासको अवस्थामा पनि यसै दिनलाई हामीले ग्रहण गर्ने भन्ने कुरा हाम्रा शास्त्रकारहरूले बताउनुभयो र यी विविध प्रसङ्गहरू हामीले निर्णय सिन्धु, धर्म सिन्धुहरूमा हेर्न पाउँछौँ, देख्न पाउँछौँ। यदि मैले दिएको विश्लेषण हजुरलाई अपुरो जस्तो लाग्यो मान्नुभयो भने हजुरले निर्णय सिन्धुहरू लिएर हजुरको हेर्न सक्नुहुन्छ। निर्णय सिन्धुमा पनि यी निर्णयहरू नै हजुरको अगाडि राखेको छ दर्शकवृन्द। त्यसले गर्दा गंगा दशहरा अति भव्यताको साथमा हजुरले मनाउनुहोस्। मैले हजुरलाई यही नै निवेदन गर्छु, किन भन्दा यस्तो पावन दिनहरू, पावन प्रसङ्गहरू हाम्रो जीवनमा बार बार आउँदैनन्। आएको मौका कहिले पनि छोड्नु हुँदैन। हेर्नुहोस्, आएको मौका छोड्यौँ भने भोलि त के हो के हो, जीवनको कुनै ठेगान त छैन। एक दिन त हजुरको यो समाप्त हुने हो। तर जतिखेर हामीले उपयुक्त समय पाउँछौँ त्यतिखेर नै ईश्वरको साधना, आराधना, अनुष्ठान अनि त्यसपछि गएर उसको चिन्तन मनन निदिध्यासन आदि गरेर आफूलाई अगाडि बढाउनु पर्दछ। र दर्शकवृन्द, यसरी यो गंगा दशहराको पावन प्रसङ्ग हजुरको अगाडि कोट्याएँ। अब हजुरले फेरि पनि हेक्का राख्नुहोला, यही 2075 साल 2 महिना 10 गतेका दिन दशमी तिथि परेको छ। यो पावन हजुरको गंगा दशहराको दिन हो। यसको लागि हजुरलाई जुन जुन ठाउँमा पाए पर्छ त्यो ठाउँमा गएर हजुरको गङ्गाजीको स्नान गर्नुहोला, आफ्नो घरमा आफ्ना सन्तानको साथमा रमाउनुहोला र साथै 10 प्रकारका सम्मिश्रण भएका तरकारीहरूलाई मिसाएर खाने प्रचलन पनि छ। र कहीँ कहीँ हामीले चाहिँ हजुरको यस दिनको दिन बासन्ती चामलहरू जस्तै पहेँलो बनाएर भातलाई खाने चलन पनि छ कि घिउ चिनीहरू राख्ने अनि त्यसलाई चाम्रे जस्तो बनाएर पनि खाने प्रचलन पाइन्छ। यो अति उत्तम प्रसङ्ग रहेको कारणले गर्दा र हजुरलाई यो पावन दशहराको धेरै धेरै शुभकामना छ। र यति भन्दै आजका यी शब्दहरूलाई मैले यहीँ विराम दिन्छु। हेर्दै गर्नुहोला MTEverest.tv। नमस्कार।